खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्ल्यो माया वर वर, हावा चल्यो पात हल्ल्यो।
खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्ल्यो माया वर वर, हावा चल्यो पात हल्ल्यो। मुर्दा हुँदैछ माटो, केवल बाटो चाक्लो हुँदैछ, गुदीको स्वाद जति स्वाहा हुँदैछ, बोक्रा बाक्लो हुँदैछ भनेर।
तपाईँ आउने बित्तिकै मलाई टोक्नुभयो, मलाई अप्ठ्यारो लाग्यो। मैले तपाईँ टोकेँ, त्यसको म तपाईँको मिसेसलाई टोकेँ है हातले।
अहिले त अब एउटा भिडियो ट्रेन्डिङमा जाने बित्तिकै मान्छे त कतिपय त छोइसक्नै हुँदैनन् नि त भोलिदेखि, होइन? भुइँमा खुट्टा हुँदैन नि त। लिभिङ लेजेन्ड हो नि त दाई भनेको त नेपालको कलाकारिता क्षेत्रमा, होइन?
खोला पारी पिपलको बर, अब चर्यो पात हल्यो माया वर वर।
आयो, अरू आउँछ?
रवि लामिछाने दाईको विवाह थियो, अनि त्यतिखेर दाईसँग भेट भयो। अनि सामाजिक सञ्जालमा भर्खर भर्खर मेरा दुई चारवटा भिडियोहरू आउँथे। दाई त मदनकृष्ण श्रेष्ठ हास्य सम्राट, होइन? मदन दाईलाई भेट्ने बित्तिकै अब त्यो सक भइहालेँ म त। यति माया गर्नुभयो दाईले मलाई त्यति बेला।
उनले पनि गाउन थाल्यो, उनले पनि गाउन थाल्यो।
कहिले वारी कहिले पारी ढोकुराका जोडी, अनि
गाउन थाल्यो।
आफ्नो भन्ने सधैँभरि
मात्र हेर हेरी, दुःख पुग्दा दैव पनि
यता आउने भन्दैछ मेरो छोरो।
भयो
भयो पर पर, चल्यो पात हल्ल्यो माया वर वर, चल्यो पात हल्ल्यो माया वर वर।
हावा चल्यो पात हल्ल्यो हावा चल्यो पात हल्ल्यो।
कस्तो राम्रो
के छ?
एकछिन है, ल क्यामेरा।
सम्झना आइज न त पनि
ल, आर्टिस्ट खबरका दर्शक, आज म अलिक विशेष माहौलमा छु कि एक किसिमको खुसीको माहौल पनि हो यो। आदरणीय वरिष्ठ अभिनेता मदनकृष्ण श्रेष्ठज्यूको निवासमै आज हामी रमेश प्रसाईको परिवारसँग छौँ। भन्नुको अर्थ रमेश प्रसाईको परिवार आदरणीय मदनकृष्ण श्रेष्ठज्यूलाई भेट्न आउनुभएको छ। त्यो पनि वर्षौँको तपस्यापछि हामी समय जुरेको छ।
मैले पनि भेट्नु खोजिरहेको थिएँ उहाँलाई, भेट्नु चाहिरहेको थिएँ मैले।
किन उल्टै दाइले के भन्दै हुनुहुन्छ भने म पनि भेट्न चाहिरहेको थिएँ, आज भेट भयो भन्नुभएको छ। मैले कैद गर्न पाएको छु, म भाग्यमानी, रमेशजीले हजुरलाई भेट्न पाउनु भएको छ, त्यहाँ भाग्यमानी। छोरीलाई छोरालाई हजुरसँग चाहिँ आशीर्वाद लिनु पर्यो भनिरहनु भएको थियो। आज छोरी सहित छौँ हामी।
हरेक दिन बाँच्न पाउनु नै भाग्यमानी हो हामी।
अब चाहिँ हामी छोटो कुराकानी गर्दैछौँ। रमेशजी चाहिँ यस्तो खालको व्यक्ति कि सायद महजोडीको भिडियो नहेरेको उहाँले कुनै पनि छैन होला। जति युट्युबमा छन्, जति पनि छन् सबै हेर्नु भएको छ होला। कतिपय डाइलग गीत सबै कण्ठ छ, छोरीलाई पनि गीत कण्ठ रहेछ हजुरको। भनेपछि बाउलाई कति होला त, छोरीलाई छोरालाई छ भनेपछि त अब नन्दाजी पनि त्यति धेरै फ्यान त हजुरको हरेक नेपाली हुनुहुन्छ, तर उहाँ चाहिँ प्रत्येक डाइलग कण्ठ गर्ने खालको फ्यान हुनुहुन्छ। आफैमा गायक पनि हुनुहुन्छ, तर मिठो गीत पनि गाउनुहुन्छ हजुरको। मिल्यो भने अहिले एकटुको सुन्नुपर्छ रमेशजीको मुखबाट पनि।
सुनाउनुहुन्छ।
अब रमेशजीलाई मैले यो माइक यहाँ राखिदिन्छु, अनि रमेशजीले आफ्ना विशेष अनुभवहरू मात्रै, किनकि हामी त अब यहाँ त घन्टौँ गफ गर्न सक्दैनौँ होइन। रमेशजी के भन्नुहुन्छ आज विशेष यो भेटमा?
म तिनवटा कुरा। पहिलो कुरा, मदन दाई वरिष्ठ कलाकार मात्र होइन, नेपालको हास्य सम्राट हो। न भूतो न भविष्यति भन्दा पनि भविष्य त अब भविष्यमा त कोही जन्मेला, कसले देखाएको छ र भविष्य, तर भूतकालमा चाहिँ मदन दाई र हरिदाईले जति नेपालको हास्य जगतलाई त्यति सृजना कसैले पनि दिएको छैन। र अहिले कमेडीमा अलिकति अनिकाल अनिकाल लाग्न लागेको समय जसरी मैले हेर्छु अहिले नेपालको हास्य क्षेत्रलाई, यद्यपि धेरै राम्रा कलाकारहरू अहिले पनि हुनुहुन्छ। अब मदन दाईको विषयमा अथवा हरिदाईको विषयमा म के महसुस गर्छु भन्ने कुरा त्यो कतिपय कुरा शब्दमा बुझाउन सकिँदैन, भाषामा त्यति शब्द नै छैन, त्यति समृद्ध छैन क्या भाषा। जस्तो मैले तपाईँलाई पहिला पनि एकचोटि भने जस्तो लाग्छ, म खुसी छु भन्दा कति खुसी त कसरी मापन गर्ने त्यसलाई, खुसीलाई, त्यस कारण त्यो बुझाउन सकिँदैन। तेस्रो कुरा चाहिँ यो हामीलाई चाहिँ धेरै आरोप लाग्छ यो राजनीति गर्ने मान्छेलाई, यो यिनीहरू सो अफ गर्छन्, मिडियामा देखाउँछन् जे पनि भनेर। यो चाहिँ भिडियो बनाउने हाम्रो उद्देश्य होइन, गोपीले मौका छोप्नु भयो हो।
हो,
हामी चाहिँ दाईलाई विशुद्ध श्रद्धा भावले भेट्न आएको एक डेढ घन्टापछि गोपीले एउटा क्लिप यो खिच्नु भयो।
अब हामीले भेटेर भ्याइसकेपछि, किनकि यो चिज चाहिँ यो गफ चाहिँ भोलिपर्सि वर्षौँपछि पनि हेर्न पाइयोस् न भन्ने कुरा हो। नन्दाजी के भन्नुहुन्छ त आजको यो प्रत्यक्ष, योभन्दा अगाडि भेट्नु भएको थियो
छैन, मैले भेटेको थिइनँ।
First time?
हजुर, फर्स्टचोटि हो मेरो।
रमेश त भेट भएको थिएँ।
अनि मलाई चाहिँ उहाँले सुनाउनुहुन्थ्यो क्या, त्यो कथा देखाउनुहुन्थ्यो क्या मोबाइलमा। अनि मलाई पनि एकदमै धेरै अहिले होइन 15-16 वर्षै भयो मलाई भेट्न मन लागेको होइन।
ऊ दाईको इन्टरभ्यू हेर्दै रुनेवाली हुनु,
ओ अनि म त कति रोएको छु, हिजो अस्तिमा पनि रोएँ म, यो इन्द्रेणीमा जानुभएको थियो क्या, त्यतिखेर पनि त्यो पुरै हेरेर म कति रोएँ क्या। म फेरि थोरैमा नि आँसु आइहाल्छ, अलिक कोमल मन छ। अनि आज एकदमै धेरै, एकदम धेरै खुसी छु, खुसीको सीमै छैन मेरो।
ओके, अब अघि भन्दै हुनुहुन्थ्यो क्या, मैले चाहिँ मदन बाबालाई फोन गरेँ होइन, रमेशजीले भेट्न, म पनि भेट्न चाहिरहेको थिएँ भनेर उल्टै भन्नुभयो होइन। अनि आज उहाँलाई के आशीर्वाद दिनुहुन्छ, उहाँको छोरी छोरालाई के भन्नुहुन्छ? भर्खर उहाँहरूलाई छोराछोरीलाई त अहिले थाहा छैन, मैले त्यही भएर यो भिडियो किन भन्दाखेरि भोलि उहाँहरू 15 वर्ष 20 वर्ष हुँदाखेरि त सम्झिनुहुन्छ नि त छोराछोरीले।
त्यति बेला बुझ्छन् उनीहरूले।
बाबुआमा विद्वान भयो भने छोराछोरी विद्वान हुन्छ। रमेशजीको धेरै बोलीहरू सुनेको छु धेरै ठाउँमा, उहाँमा भएको बौद्धिकता, उहाँमा भएको दृष्टिहरूभन्दा उहाँको एकदम परिपक्वता त्यो देखेर उहाँ कतिको गह्रौँको व्यक्ति हुनुहुन्छ भन्ने कुरा सबैले महसुस गरेको छु, मैले गरेको छु, मैले पनि गरेको छु।
आशीर्वाद हो दाई।
उहाँको छोराछोरीहरूमा त्यो सर छ अलिकति, पक्कै पनि सर्छ। तपाईँहरूलाई सन्तान सुख एकदम हुन्छ, राज्य सुख पनि हुन्छ, राज्यको तर्फबाट हुन्छ, सन्तानको तर्फबाट सुख हुन्छ, जब सामाजिक आर्थिक स्वास्थ्य सबै राम्रो हुन्छ। तपाईँ जे पायो खानुहुन्न, सबै विचार पुर्याएर व्यवहार गर्नुहुन्छ, तपाईँ परिपक्व हुनुहुन्छ, तपाईँ राम्रो मान्छे पनि लाग्छ मलाई। त्यस कारण तपाईँलाई मैले भेट्नु मन लागिरहेको थियो, आज आउनुभयो झन् धेरै धेरै तपाईँ लिएर आउँ भने उहाँ भाइले फोन गर्नु भन्नुभयो, खुसी लाग्यो भएकोमा।
Thank you दाई।
हरिमोहनलाई पनि फोन गरेर भने, त्यहाँ भेडेटारमा छ, सुटिङ गरिरहेको छ, आज रमेशजी आउँछ भनेर भने, हो र भने दङ पऱ्यो भने।
दाई फेरि यस्तो मान्छे कि अहिले तपाईँको, अहिले त अब एउटा भिडियो ट्रेन्डिङमा जाने बित्तिकै मान्छे त कतिपय त छोइसक्नै हुँदैनन् नि त भोलिदेखि होइन, भुइँमा खुट्टा हुँदैन नि त। लिभिङ लेजेन्ड हो नि त दाई भनेको त नेपालको कलाकारिता क्षेत्रमा होइन। म त्यतिखेर सामाजिक सञ्जालमा भर्खर स्ट्रगल गर्दै थिएँ, रवि लामिछाने दाईको विवाह थियो, अनि त्यतिखेर दाईसँग भेट भयो। अनि सामाजिक सञ्जालमा भर्खर भर्खर मेरा दुई चारवटा भिडियोहरू आउँथे, दाई त मदनकृष्ण श्रेष्ठ हास्य सम्राट होइन, मदन दाईलाई भेट्ने बित्तिकै अब त्यो सक भइहालेँ म त। यति माया गर्नुभयो दाईले मलाई त्यति बेला, यति भुइँसँग जोडिएको मान्छे हो नि मदन दाई, हरिदाईहरू। हरिदाई त मेरो स्कुलमा पनि आउनु भएको थियो, पूर्वाञ्चल ज्ञानचक्षु स्कुल त।
तपाईँ माया लाग्दो मान्छे नै हुनुहुन्छ तपाईँ।
Thank you दाई।
अब मैले चाहिँ 10 देखि 15 मिनट दाइ धेरै लिन्न भनेको थिएँ, तर आफैले 1.5 घन्टा दिइसक्नुभयो।
ठिकै छ, मलाई पनि रमाइलो लागिरहेछ।
दाइले अहिले पनि हेर्नु त, हामी आउने भनेपछि दाई बाहिर जानुपर्ने थियो, खासमा आज कतै जानुपर्ने थियो, तर हामी आउने भएपछि दाइले क्यान्सल गर्नुभएछ। म एकदम अनुग्रहित छु दाई, तपाईँ मेरो भाग्य हो यो।
तपाईँ आउने बित्तिकै मलाई ढोग्नुभयो, मलाई अप्ठ्यारो लाग्यो। मैले तपाईँ ढोकेँ, त्यसको म तपाईँको मिसेसलाई ढोकेँ है, हात त्यसो एकदम ढोग्न योग्य व्यक्ति हुनुहुन्छ तपाईँको मिसेस। तपाईँ उहाँको त्याग, उहाँको डिटर्मिनेसन गजब छ। तपाईँ त एक्जाम्पल, तपाईँको मिसेस एक्जाम्पल छ। फेरि ढोक्छु तपाईँलाई।
दाइ दाइ
मतलब आजभोलि त उहाँ माननीय हो नि त।
माननीय,
हामीले हुन त हजुरको अगाडि त हामीले त्यो भन्न खोजेको होइन, जहिले पनि उहाँ त अब काम गर्ने ठाउँमा जानुभएको हो। अब अहिले त माननीय रमेश प्रसाई, अब उहाँलाई माननीयको हिसाबले है, त्यो ठाउँमा पुगेको हिसाबले हजुर त्यो आशीर्वाद चाहिँ के दिनुहुन्छ?
माननीय
त्यहाँ त अहिले गाली ताली सबै चिज पाउने ठाउँ, बढी चाहिँ गाली पाउने ठाउँ अझै।
उहाँबाट उहाँलाई आशीर्वाद भनेको उहाँको कार्यकाल सफल होस्, जनताको मनमा जुन छाप थियो त्यो छाप अझ बढोस् भन्ने आशीर्वाद मात्रै दिने हो। उहाँ आफै परिपक्व हुनुहुन्छ यो चिजमा, उहाँबाट कुनै गर्नु नहुने काम गर्दैन। कानुनले गर्नुहुन्न भन्ने कुरा, धर्मले गर्नुहुन्न भन्ने कुरा, आत्माले गर्नुहुन्न भन्ने कुरा, संविधानले गर्नुहुन्न भन्ने कुरामा उहाँ त्यसलाई अनदेखा गर्दैन, त्यसलाई ओभरलुक गर्नुहुन्न उहाँले। अवश्य पनि त्यसलाई त्यसै बसेर काम गर्नुहुन्छ भन्ने कुरा सबैले विश्वास गरेको छ। मैले त एकदम गहिरो विश्वास गरेको छु उहाँलाई।
Thank you दाइ।
रमेशजी, अब दाइको आशीर्वाद आज मजाले पाउनुभयो होइन, यति पहिल्यै पाइसक्नु भएकै छ हो नि, कति मिठो बोल्नुहुन्छ।
उहाँ प्रखर वक्ता पनि हुनुहुन्छ उहाँ। जसरी रवि लामिछाने प्रखर वक्ता छ नि होइन, त्यसै उहाँ पनि त्योभन्दा केही कम छैन, प्रखर वक्ता हुनुहुन्छ। मनमा लागेको कुरा एकदम मजाले निडर भएर बोल्नुहुन्छ।
अब मदनकृष्ण श्रेष्ठज्यूको आशीर्वादले धेरै व्यक्तिहरू धेरै ठाउँमा पुगेका छन्।
होइन। आज रमेशजीले आशीर्वाद पाउनु भएको छ। अब सांसदबाट माथि कुनै एउटा मन्त्री पक्कै पनि उहाँले यो आशीर्वाद लाग्यो, किनभने आजको प्रधानमन्त्रीज्यू पनि तपाईँले आशीर्वाद कुनै बेला दिनुभएको थियो र आज मेयर हुँदै प्रधानमन्त्री हुनुभएको छ।
त्यसो होइन,
त्यति मात्र होइन, हजुरले आशीर्वाद दिएका त हरेक कति छन् कति छन् व्यक्तिहरू ठुल्ठुला ठाउँमा पुग्नु भएको छ कि
अनि त्यो उहाँको दाईको पवित्रताको कारणले गर्दा हो। दाई
मैले बुझेको अनुसार रमेशजीले कहिले पनि त्यो मन्त्री पदलाई
छैन, छैन दाई,
छैन होला, त्यो त
लोभ गर्नु होला,
आकाङ्क्षा छैन, छैन,
छैन।
मन्त्री हुनु पायो हुन्थ्यो भने त्यसो कहिले पनि सोचेको छैन होला पक्कै पनि।
छैन,
उहाँको आत्मामा बसेर छामेर हेर्दा छैन,
छैन दाई, म त्यो रेसमै छैन।
रेसमै हुनुहुन्न उहाँ। उहाँ जे जसरी बोल्नुहुन्छ, जहाँ जुन बुझेर बोल्नुहुन्छ त्यही ठिक छ। मन्त्री हुनलाई, मन्त्रीको लागि पहिले पहिले लालायत हुन्छ पहिलाको पोलिटिसियनहरू, मन्त्री भनेर गर्व गर्ने। मन्त्री भनेको सानो चिज पनि होइन, ठुलो चिज हो। त्यसलाई युटिलाइज भयो भने राम्रो हुन्छ। पहिला पहिला युटिलाइज भएन, मिसयुज भयो धेरैबाट। अहिलेकोले त्यो मिसयुज गर्दैन, गरेकोलाई सजाय गरेको छ फेरि।
अनि एउटा हाम्रो सफलता चाहिँ नि, अब मैले फेरि पोलिटिक्स गरेको होइन कि कुरामा कुरा आइहाल्यो, रासपामा कोही पनि त्यसरी तछाड मछाड गरेर लागेको चाहिँ छैन मन्त्री हुनलाई, छैन।
त्यो वातावरण नै छैन त्यहाँ।
अहिलेको यो आइसक्यो, यो पहिलाको प्रवृत्तिसँग टोटल उल्टो भएको छ।
हो।
हामी आज नितान्त रमेश प्रसाई र मदनकृष्ण श्रेष्ठज्यू मात्रै कुराकानी गरौँ भनेको फेरि यता गइहाल्यो, उहाँ जोडिनु भएको भएर मात्रै थोरै जोड्या। अब आज रमेश सरले के गीत गाइदिनुहुन्छ एउटा दाइको एक टुक्का उहाँलाई सम्झिँदै?
दाईको गीत मलाई दाईका सबै रचनाहरू मनपर्छन्, तर चाहिँ कस्तो हुन्छ भने आफ्नो आफ्नो टेस्ट हो नि त। सबैभन्दा बढी मलाई मनपर्ने चाहिँ मदन दाईको गीत खोलावारी खोलापारी पिपल र बर हो होइन।
मलाई पनि मनपर्छ।
नन्दाजीलाई पनि एकदम मनपर्छ। अब मैले अब कतिको न्याय गर्न सक्छु, दाई फेरि छेउमै हुनुहुन्छ, दुई लाइन म गाउँछु। खोलावारी खोला पारी पिपलु र बर, खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्ल्यो माया वर वर, हावा चल्यो पात हल्ल्यो माया वर वर, कहिले वारी कहिले पारी ढुकुराका जोडी, कहिले वारी कहिले पारी ढुकुराका जोडी, आफ्नो भन्ने केही छैन मात्र हेरा हेरी, दुःख पोख्दा दैव पनि भयो पर पर, दुःख पोख्दा दैव पनि भयो पर पर, हावा चल्यो पात हल्ल्यो माया वर वर, हावा चल्यो पात हल्ल्यो माया वर वर, खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्ल्यो माया वर वर, हावा चल्यो पात हल्ल्यो माया वर वर।
हावा चल्यो पात हल्ल्यो वर वर, हावा चल्यो पात हल्ल्यो माया वर वर, खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्ल्यो माया वर वर, हावा चल्यो पात हल्ल्यो माया वर वर।
Thank you, thank you.
मैले भन्दा राम्रो गाउनु तपाईँले।
आशीर्वाद दाइ।
मैले खालि हरेर तपाईँ गाएँ, तपाईँ ध्यान दिएर त्यो सुरलाई सुद्धा राम्रोसँग ध्यान दिएर गाउनु भयो कि मिठास दिएर।
त्यो अलिकति त्यो दाईको छेउमा हुनुको दबाबले पनि काम गरेको होला दाई। मैले अघि दाईलाई पनि भन्दै थिएँ, यो गीतलाई एकचोटि दाईले, म फेरि पनि भन्छु, मेरो लाग्छ भने दाईले यो गीतलाई रिमेक गर्नुहोस् भन्ने मेरो अनुरोध हो अहिलेको क्वालिटीमा, किनभने रेकर्डिङको स्टुडियोको गुणस्तर धेरै परिवर्तन भएको छ र अहिलेको हाम्रो जेनजी जेनेरेसनले यो गीत धेरै कम सुनेको छ भन्ने मलाई लाग्छ।
म गर्छु।
सुन्नै पर्ने गीत हो यो सबैले।
त्यो प्रोग्रामिङै चेन्ज गरेर गाउँछु म।
पहिला पहिला चाहिँ अघि हामी इन्फर्मल्ली कुरा गर्दै थियौँ गोपी, पहिला पहिला कस्तो हुन्थ्यो भने स्टुडियोको क्वालिटी प्रविधिहरू आजको जस्तो उन्नत थिएन, तर सृजना चाहिँ हदै उन्नत थियो क्या, आजको भन्दा धेरै उन्नत थियो। अहिले चाहिँ के भयो भने प्रविधि चाहिँ एकदमै धेरै विकसित हुँदै आयो, तर सृजनाको गुणस्तर चाहिँ दिन प्रतिदिन खस्किँदै खस्किँदै गए जस्तो लाग्छ मलाई। मैले एउटा लेखेको थिएँ कवितांश, मुर्दा हुँदैछ माटो केवल बाटो चाक्लो हुँदैछ, गुदीको स्वाद जति स्वाहा हुँदैछ बोक्रा बाक्लो हुँदैछ भनेर, त्यस्तो लाग्छ अहिले चाहिँ।
ओके, आज निकै मिठो कुराकानी भयो। आज यो समय दिनुभयो हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब
तपाईँले पनि धन्यवाद रमेशजीले लिएर आउनुभयो त्यहाँ।
मलाई त उहाँले एक वर्ष अगाडिदेखि रमेशजीले मलाई भेट्नु पऱ्यो, छोरीलाई भेटाउँछु भन्नुहुन्थ्यो।
एक वर्षपछि हो दाइ, एक वर्षपछि हो।
अब हजुरको टाइम पनि यताउति, मुख्य कुरा त कतिपल्ट त मैले फोन गर्ने आँट पनि गरिनँ होइन, घरमै आउँछु भन्नुपर्ने छ तै पनि होइन, अब बाहिर कतै यसो 2-4 मिनट भेट्ने टाइम पनि दिनुहुन्छ कि भन्ने आएको थियो, आँट नगरे मैले पनि, तर हजुरले सहजै रूपमा यसरी welcome गरिदिनु भयो, धेरै धेरै खुसी छौँ।
ए होइन,
Thank you.
म साधारण मान्छे हो, मलाई केही प्रब्लम छैन भेट्नलाई।
Thank you.
उहाँलाई भेट्न गाह्रो छ,
केही छैन दाइ, दाइ, दाइ
होइन
छैन, उहाँलाई पनि त्यस्तो भेट्न गाह्रो हुँदैन।
छैन,
गाह्रो छैन है।
होइन, मलाई कसैले चाहँदा पनि भेट्न सजिलो छ, दाइले चाहँदा त संसारमै सजिलो छ दाइ।
सबभन्दा सजिलो मान्छे हो उहाँ, यहीँ आइहाल्नुहुन्छ होइन।
म
उहाँको नम्बर चाहिँ टिप्नु यहाँ,
हुन्छ
97 42
ल, म टुङ्गाएँ ल ल, धेरै धेरै धन्यवाद।
ए ल
म अहिले चाहिँ यति नै कुराकानी राखेँ, फेरि फेरि पनि अब रमेशजीले कुनै कुराहरू सल्लाह सुझाव लिँदाखेरि पक्कै पनि हजुरले समय त डेफिनेटली दिइहाल्नुहुन्छ।
केही कुरा गर्नु फोन गरौँ र।
अब त फोनमै कुराकानी गरेर मिल्यो। हस्, धन्यवाद धेरै धेरै।
हस्, धन्यवाद।
हस् हस्, thank you.